इन्ट्री भयो है, इन्ट्री। ओह my goodness, माछा। स्ट्याचुभित्र जानलाई चाहिँ यो टिकट है त। हेलो सबैजनालाई good morning. Next day next भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ है त। म बिना दुवैजना सन्चै छौँ है। आज दुवैजनाको बिदाको दिन। म चाहिँ रेडी भएर है बसिसकेको है, कट्टु माथि टी सर्ट सेम सेम कलरको तल माथि है। अनि भने बिना चाहिँ मेकअप गर्दैछिन् है, ऐना हेरेर होइन। आज चाहिँ हामी बाहिर निस्किन जानु लाग्यो है। हुन त अब बिदाको दिन त सधैँ बाहिर जाने यो जान त होइन, घर खासै बसिँदैन। आज चाहिँ दुईवटा काम छ, एउटा चाहिँ ब्याङ्कमा जानु छ, ब्याङ्कमा गएर चाहिँ त्यो खातालाई के अरे अपडेट गर्नु छ है। अस्ति भिजा रिन्यू गरेर आएदेखि चाहिँ त्यो त्यहाँ गएर चाहिँ अपडेट गरेको छैन क्या, न अपडेट नगरेसम्म फेरि पैसा निकाल्न मिल्दैन होइन, निकाल्न ट्रान्जेक्सन केही पनि मिल्दैन। त्यसपछि त्यो काम सकेपछि लगतै हामी चाहिँ एक ठाउँमा घुम्न जाँदैछौँ है, बुद्धिस्ट टेम्पल है। त्यसको नाम चाहिँ उसिकु दाइबुचु भन्छ क्या हो, पर्नु है त म हेरेर भनिहाल्छु। उसिकु दाइबुचु भन्छ है। यो चाहिँ इबाराकी प्रिफेक्चरमा पर्छ। यो चाहिँ 120 मिटर अग्लो बुद्धिस्ट टेम्पल हो है, जुन चाहिँ 1993मा चाहिँ वर्ल्ड रेकर्ड गिनिस बुकमा पनि नाम लेखाइसकेको छ। हामी त्यहाँ जान्छौँ है। अहिले चाहिँ यो फिफ्थमा पर्छ अरे, त त्यतिखेर चाहिँ फर्स्टमा पर्थ्यो अरे भन्ने सुनेको थिएँ मैले होइन। के हो कसो हो, अब चाहिँ त्यहाँ जान्छौँ, तपाईँहरूलाई भिजिट गराउँछौँ, हेर्नु होला, इन्जोय गर्नु होला है त।
साथीहरू हेर्नुहोस्, धानबारी, त्यो नेपालको याद आउने धानबारी देखेपछि धानबारी है, कस्तो नेपालको याद आउने है। अब यति बेला नेपालमा पनि धान रोप्ने बेला भएछ नि त, जापानमा पनि यस्तै भन्छ।
ल गाइज है, अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुग्न लागिसक्यो। अब 2 मिनट, तर बुद्धिस्ट स्ट्याचु है, बुद्धको स्ट्याचु चाहिँ यहाँबाट लगभग देखिसकेको छ है। देखाइदियो त
हेर्नुहोस्,
यो छ। अब हामी 2 मिनटभित्रमा पुग्छौँ त्यहाँ होइन। अब के हुन्छ कसो हुन्छ है त्यहाँको, त्यहीँ होला पार्किङ।
पार्किङ चाहिँ त्यो पहिलाकै ठाउँमा हो।
अनि अब त्यहाँ अब कस्तो कस्तो, अस्ति नै त हामी त्यो फायर वर्क्समा आएको थियौँ है, त्यो हानाबी भन्छ त्यसलाई चाहिँ जापानमा चाहिँ, त्यो पड्काउने न्यु इयरको बेलामा आएको थियौँ। त्यतिखेर चाहिँ अब अँधेरोमा आएको भएर चाहिँ खासै के यताउति थाहा भएन है। यो सेकेन्ड टाइम हो दुईजनाकै, त्यस फर्स्ट टाइम अँधेरोमा आएको भएर थाहा भएन, राति 12 बजी आइएको थियो है।
12 बजी राति।
अब त्यही भएर चाहिँ अब योपालि के हुन्छ कसो हुन्छ त्यहाँको यताउति दायाँ बायाँ उपर निचे सबै कुरा तपाईँहरूलाई खिचेर देखाउँछौँ, इन्जोय गर्नु होला है त। अनि त्यो पहिलाको हाम्रो मेरो त्यो खरबुजा राखेको भिडियो है, त्यो लास्टै एकदम भाइरल गएको छ, लगभग 5700 जस्तै भ्यू पुगिसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ सब्सक्राइबर पनि एकदम बढेको छ, 841 समथिङ कति पुगेको छ अहिले। त्यसरी नै माया देखाइदिँदै राख्नुहोस् है। तपाईँहरूले माया देखाइदिनु भने हामीलाई पनि भिडियो खिच्न यताउति गर्न एकदम जोस जाँगर सब आउँछ होइन, इनर्जी आउँछ। यो भिडियोलाई पनि एकदम माया गरिदिनु होला, भाइरल बनाइदिनु होला है त। अब त्यहीँ गएर एकैचोटि भेटौँला है। कोनिचिवा गाइज, अहिले चाहिँ हामी बुद्धको स्ट्याचु आइपुगेका छौँ है।
भएछ, चेन्ज भएछ त तिम्रो।
ए है, यो 1993 को चाहिँ ओल्ड टलेस्ट 120 मिटरको बुद्धको स्ट्याचु है त। अहिले चाहिँ के अरे ओल्डको 5 नम्बरमा पर्छ अरे, अहिले चाहिँ पर्दैन अरे। त्यो चाहिँ 1993बाट कहिलेसम्म भन्थे है, ठ्याक्क मलाई पनि थाहा भएन। दामी छ। अनि यो बुद्धको स्ट्याचु पछाडि चाहिँ ठ्याक्क प्लेनकै नारिता एयरपोर्टमा झर्ने प्लेन ल्यान्डिङ गर्ने प्लेनको ठ्याक्क पछाडिबाट ठ्याक्क उड्छ क्या, ठ्याक्कै त्यस्तो केही मेसो परिहाल्यो भने त्यो पनि म देखाउँछु है, त्यो टाइपको हुन्छ है। एकदम आज चाहिँ गर्मी गर्मी भयो नि होइन, शीतल शीतल दुइटै छ, गर्मी गर्मी शीतल शीतल दुइटै छ, ठिक छ होइन।
त्यहाँबाट हो।
ओहो यहाँबाट रहेछ क्या। अस्ति हामी छिर्ने खास अस्ति हामी बसेको त्यहाँ हो नि त, त्यहाँ बसेको थियौँ हामी।
त्यहाँ बसेको
ओ ल
है यहाँ त।
इन्ट्री भयो है, entry. Oh my goodness, oh my goodness. अब है यो प्लेन उडेको कता गयो प्लेन? कहाँ हेर, मैले त क्यामेरामै देखिनँ यार। ए यहाँ रहेछ है, ताल पनि छ है यहाँ, सानो पोखरी। पोखरी यता चाहिँ फुलघारी है, फुलै फुल छ, रातो फुलहरू है। अनि बिचमा चाहिँ स्ट्याचु है त, कस्तो दामी है त्यो टक्क कटिङ गरेर राखेको होइन, छेउछेउ पुरै बबाल। यो भित्र जाने स्ट्याचुको चाहिँ भित्र जाने टिकट हामीले लिइसकेका छौँ दुइटा है, 800 800 800 800 होइन 1600। यदि तपाईँ 15 जनाभन्दा माथि ग्रुपमा आउनुहुन्छ भने चाहिँ कति डिस्काउन्ट छ है। अनि बच्चाको चाहिँ 400, बच्चाको 400, ठुलोको 800। अनि त 15 जनाभन्दा माथि ग्रुपमा आउनुहुन्छ भने चाहिँ त्यहाँ पनि डिस्काउन्ट रहेछ टिकटमा है, तपाईँहरू जान सक्नुहुन्छ। अनि यो स्ट्याचुभित्र जानलाई चाहिँ यो टिकट है त, यो टिकट काटेर भित्र जानु होला। अनि यो भित्र चाहिँ भिडियो खिच्न नपाइँदो रहेछ के, भित्र हेर्न नपाइँदो रहेछ, फोटोहरू खिच्न नपाइँदो रहेछ, मतलब खिच्न त पाइने तर यो युट्युबहरू सोसियल मिडियामा चाहिँ हाल्न नपाइँदो रहेछ। अनि त्यही भएर चाहिँ म भित्रको चाहिँ खिचेर त हाल्दिनँ होइन, फेरि कम्युनिटी गाइडलाइन्स आउँछ, त्यो हालेर पनि अर्थै छैन। त्यही भएर चाहिँ अब यसो बाहिरको मावरीको मात्रै हाल्छु है त, इन्जोय गर्नु होला। अनि ल यहाँ घन्टी बजाउने अरे, घन्टीमा झुन्डिनु भएको छ, बजाउ बजाउ। कानै टिन्न हुँदो रहेछ गाइस यसरी चाहिँ।
अब थापासानको टर्न रे।
अब बुद्धको मन्दिरमा आइएछ होइन, जय श्रीराम भन्न मिलेन, जय श्रीराम बुद्ध मन्दिर।
1 1 2 3।
यसरी घन्टी बजाउनु पर्छ है, आएर तपाईँहरू पनि बजाउनु होला। म त गर्मी भएर अहिले शीतल छहारीमा बसेको छु, माथि रुख छ, तल सानो कुलो जस्तो बगेको छ है। अब मन्दिर चाहिँ खालि मन्दिर भन्न आउँछ यार, बुद्धिस्ट स्ट्याचु चाहिँ बिनाको पछाडि छ। अनि यता यहाँ बगेको छ खोला, म यहाँ बसेको छु। गर्मी छ है, लास्टै गर्मी छ, 26-27 डिग्री कति छ है बाहिर। अहिले चाहिँ त्यही भएर थोरै छुट्टी लिऊँ, विश्राम लिऊँ भनेर चाहिँ यहाँ म शीतलमा शीतल तापेर बसिरहेको छु। स्टे ट्युन है त गाइज, हेर्दै राख्नु होला। ल गाइज, यहाँ बुद्धको स्ट्याचुभित्र छिरेर घुमेर है, एकछिन 10-15 मिनट घुमेर हामी चाहिँ अब बाहिर निस्किसकेका छौँ। अब चाहिँ यो स्ट्याचुको ठ्याक्क तलपट्टि चाहिँ माछा पालन रहेछ है। माछा खुवाउनु मिल्दो रहेछ नि त, कहाँबाट के किनेर खुवाउने हो सब। हेर न, मान्छे भएपछि त्यो छेउछेउमा आउँदो रहेछन् कि सबै, यस्तो रहेछ यहाँ रहेछ है। सबजना मिलेर यसरी खुवाउँदो रहेछ नि, त्यसरी खुवाउँदो रहेछ नि। कहाँबाट रहेछ अरे किन्ने? ए यहाँबाट रहेछ। ए गाइज यहाँबाट रहेछ है किन्ने। ए the great of the कापी 100 रुपियाँको र 100 रुपियाँको एक पोका होला है त। ल है त गाइज, अब बुद्धको स्ट्याचु छ नि, यताउति घुमियो, माछालाई दाना पानी पनि गरियो। अब त्यहाँ यो एकदम डुबो रहेछ कि यता तल होइन डुबो, त्यो राम्रो ठाउँ रहेछ हिँड्ने है। त्यो यसो हामी इभिनिङ वक जस्तो गरेका छौँ दुईजना बुढाबुढी। बिचमा कुलो बगेको छ।
पुल तर्दै हुनुहुन्छ यहाँबाट।
म चाहिँ बोल्दै भिडियो म खिचेँ होला नि भनेर अगाडि अगाडि हिँडेको छु होइन। ऊ चाहिँ कता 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 आफ्नै घरै छ
मैले चाहिँ के गरेछु? कता हो कता हुने नि, आफ्नो पारा त हो नि।
होइन। गार्डनिङ भइरहेको रहेछ यहाँ, फुलहरू रोप्दै होला सायद यहाँ है।
अँ
त्यो नचाको नचाको भयो है यो
के
भुइँ क्या दुबोले गर्दा पुरै दुबै दुबो हो नि त यो। त्यो ठाउँ एकदम बेस्ट छ है। कोही चाहिँ खान्तो एरियातिर बस्नुहुन्छ है, चिबा नारिता त भइहाल्यो, अनि योकोहामा, टोकियो है, साइतामा, यहीँ इबाराकीमा कोही बस्नुहुन्छ भने यो ठाउँमा आउनु होला, भिजिट गर्नु होला, इन्जोय गर्नु होला। एकदम बवाल ठाउँ छ होइन,
यहाँ सयपत्री लगाउनु लागि क्या हो? होइन रहेछ, कस्तो सयपत्री फुल जस्तो।
बवाल ठाउँ छ, आउनु होला, इन्जोय गर्नु होला, आफ्नो होलिडे मनाउनु होला, सधैँ काम काम नभन्नु होला है।
हस् हस्
सबैजना आएर त्यो ठाउँ घुम्नु होला, मेरो भिडियो हेर्नु होला। अनि
हस्।
लगाइ है। अब त हामी बुद्ध स्ट्याचु घुमेर चाहिँ अब घर फर्किन लाग्यो होइन। पछाडि देख्न सक्नुहुन्छ है। तपाईँहरू पनि आउनु होला, आफ्नो होलिडे मनाउनु होला है, भिजिट गर्नु होला, एकदम रमाइलो छ होइन। अहिले त शीतल भयो, हावा पनि चलेछ होइन। माछा पोखरी छ होइन, बुद्ध स्ट्याचुभित्र गएर घुम्न जान पनि पाइन्छ है। के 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 बुद्धको बारेमा के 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 कुराहरू लेखेको छ है। कति कुरा बुझियो, कति कुरा बुझिएन होइन। अनि त्यही हो, अब यो भिडियो पनि अनि एकदम माया गरिदिनु होला है होइन, लाइक
पुरानो भिडियो जस्तै यो भिडियोलाई पनि धेरै माया गरिदिनु होला,
अनि एकदम भाइरल बनाइदिनु होला है, लाइक गरिदिनु होला यो भिडियो, सब्सक्राइब नगरेकोहरूले सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन। यस्तै यस्तै भिडियोहरू अरू पनि हाल्छु म होइन, माया धेरै गरिदिनु होला होइन।
माया धेरै गरिदिनुहोस्।
अब 840 हो कि 41मै रोकिएको छ, धेरै दिन भइसक्यो त्यो सब्सक्राइब पनि नबढेको, त्यही भएर done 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 बढाइदिनु होला है त भन्दै अब आजलाई यति नै। अबको भेट नेक्स्ट भिडियोमा है त। Bye bye.